नमस्कार, नेपालको पहिलो अनलाइन टेलिभिजन टिभी अन्नपूर्णको फास्ट अपडेटमा स्वागत छ। अब लागौँ देश विदेशका पछिल्ला घटनाक्रमका सार संक्षेपतर्फ।
प्रधानमन्त्री केपी शर्मा ओलीले सामाजिक विकृति विसङ्गति विरुद्ध आवाज उठाउन र संस्कारयुक्त जागरण अभियान चलाउन आग्रह गर्नुभएको छ। आइतबार संविधान दिवस मूल समारोह समितिको बैठकलाई गृह मन्त्रालयमा सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले यसअघि विभिन्न संस्था, निकाय, राज्य, हरेक अङ्ग, देश र जनताप्रति उत्तरदायी नभएको भन्दै अब भने सामाजिक विकृति विसङ्गति विरुद्ध आवाज उठाउन र संस्कारयुक्त जागरण अभियान चलाउन आग्रह गर्नुभएको हो। उहाँले संविधान दिवसलाई पनि विकृति र विसङ्गति विरुद्धको अभियानसँगै जोडेर जनस्तरमा लैजान निर्देशन दिनुभयो। प्रधानमन्त्री ओलीले सामाजिक न्याय, सुशासन र राष्ट्रिय एकताका लागि संविधान महत्त्वपूर्ण दस्तावेज भएको भन्दै सबै नागरिकले संविधानमा अपनत्व महसुस गर्नुपर्ने धारणा राख्नुभयो। प्रदेश नम्बर 7 मा आज गौरा पर्व हर्षोल्लासका साथ मनाइँदैछ। गौरा पर्वको मुख्य दिन आज अठवली अर्थात् अष्टमी हो। यस दिन गौराको पूजा आजा गरी मनाइन्छ। प्रदेश 7 को मौलिक संस्कृति झल्किने गरी मनाइने गौरा पर्व डडेलधुरा बाहेक दार्चुला, बैतडी, डोटी, बझाङ, अछाम, कैलाली, कञ्चनपुर तथा भारतको उत्तराखण्डको कुमाउँ, गढवालमा समेत आआफ्नै धार्मिक तथा सांस्कृतिक मान्यता अनुसार मनाउने चलन छ। काठमाडौँ उपत्यकामा बसोबास गर्ने सुदूरपश्चिमीले पनि गौरा पर्व मनाउँदैछन्। नेपाली काङ्ग्रेसको केन्द्रीय विधान संशोधन मस्यौदा समितिले विभिन्न 3वटा उपसमिति गठन गरेको छ। समितिले आइतबार काङ्ग्रेस पार्टी कार्यालय सानेपामा पत्रकार सम्मेलन गर्दै आगामी असोज 15 गतेभित्रै विधानको अन्तिम मस्यौदा तयार गर्ने लक्ष्य अनुरूप काम अघि बढाउनका लागि 3वटा उपसमिति गठन गरेको जनाएको हो। समितिले फर्मुल्लाह मन्सुरको संयोजकत्वमा संरचना सम्बन्धी उपसमितिमा डाक्टर मिरेन्द्र रिजालको संयोजकत्वमा कार्यविभाजन सम्बन्धी उपसमिति र मानबहादुर विश्वकर्माको संयोजकत्वमा अन्य निकाय तथा आन्तरिक व्यवस्थापन सम्बन्धी उपसमिति गठन गरेको छ। उपसमितिलाई 7 दिनभित्र प्रारम्भिक मस्यौदा तयार गरी मूल समितिमा पेश गर्न भनिएको छ। ब्राजिलको 200 वर्ष पुरानो राष्ट्रिय सङ्ग्रहालयमा भीषण आगलागी भएको छ। रियो द जेनेरियोमा रहेको देशको सबैभन्दा पुरानो वैज्ञानिक संस्थामा आइतबार आगलागी भएको हो। 20 लाखभन्दा बढी पुरातात्विक महत्त्वका वस्तुहरू सङ्ग्रहित सिङ्गो भवनभरि नै आगो फैलिएको छ। आगलागीमा कोही घाइते भएका छन् या छैनन् भन्ने अहिलेसम्म केही प्रष्ट भएको छैन। आगो सङ्ग्रहालयको सेवा बन्द गरेपछि सुरु भएको अनुमान गरिए पनि त्यसको कारण भने खुलेको छैन। स्पेनिस लालिगा बार्सिलोनाले हुएस्काको पोस्टलाई 8-2 गोलले पराजित गरेको छ। घरेलु मैदानमा आइतबार राति भएको खेलमा बार्सिलोनाले 6 गोल अन्तरले शानदार जित हात पारेको हो। जितसँगै बार्सिलोना 9 अङ्कसहित शीर्ष स्थानमा उक्लिएको छ। लालिगामा बार्सिलोनाको यो लगातार तेस्रो जित हो।
अहिलेका लागि टिभी अन्नपूर्ण फास्ट अपडेट यति नै। नमस्कार।